ख्रिस्ट येशूमा सम्पूर्ण प्रियहरूलाई जय मसीह। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि आज हामी भेटघाटमा छौँ। धेरै समय पछाडि फेरि पनि एउटा सानो एउटा कोसेली लिएर तपाईँहरूको सामु आएको छु। खास गरिकन यी दिनहरूमा मलाई अगुवाई भएको वचनहरूमा हाम्रा स्थानीय मण्डलीहरूमा जहाँ चाहिँ एकदमै भनौँ न भर्खरका ख्रिस्टीय हाम्रा दाजुभाइहरू चाहिँ अगुवा हुनुहुन्छ र उहाँहरू चाहिँ पुलपिटमा हुनुहुन्छ। अनि त्यो पुलपिटबाट वचन प्रचार गर्दै गर्दाखेरि अनि कतिचोटि चाहिँ त्यसको विशेष तालिमहरू नभएको कारण, अनि त्यसभन्दा पछाडि बाइबलको अध्ययन कम भएको कारण, अनि प्रार्थनाको जीवन कम भएको कारण, पवित्र आत्माको अभिषेक र पवित्र आत्माको त्यो बप्तिस्मा नभएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ कतिचोटि वचनहरूलाई चाहिँ असल तरिकाले बाँड्न सकिराखेको हुँदैन। अनि आज चाहिँ वचन बाँड्दाखेरि हामीले छोड्नु पर्ने र त्याग्नु पर्ने र त्यसलाई चाहिँ वर्जित गर्नुपर्ने, निषेध गर्नुपर्ने जम्मा 7वटा बुँदाहरू हामी हेर्नेछौँ। अनि पहिलो नम्बरमा हामीले त्याग्नु पर्ने, हामीले व्यक्तिगत हाम्रो चर्चा हामीले गर्नु हुँदैन। कतिपय प्रियहरूको वचन सुरु गर्दाखेरि पनि भनौँ न आफ्नो चर्चा चाहिँ लामो समय 10-15 मिनट लगाएर आफ्नो त्यो सन्दर्भ बिनाको चाहिँ विषयहरू चाहिँ हालेको देख्छौँ। तर परमेश्वरको वचन बाँड्ने कुरा चाहिँ सुरु गर्दाखेरि एउटा सन्दर्भ, एउटा विषयवस्तु, एउटा थिममा रहेर हामीले प्रचार गर्नुपर्ने भएकोले हामीले सकेसम्म बाइबलको पद अथवा थिमलाई ल्याएर त्यहाँबाट सुरु गर्दाखेरि असल हुन्छ। हाम्रो व्यक्तिगत कुराहरू, व्यक्तिगत घरायसी विषयहरू हामीले त्यसमा चाहिँ हाल्न उचित हुँदैन। हाँसो गर्ने अथवा त्यसलाई चाहिँ जोक्सहरू ल्याउने होइन, त्यसभन्दा पछाडि सन्दर्भ बिनाका संसारका कतिवटा चुटकिलाहरू चाहिँ प्रयोग गर्ने, यस्तो गर्न चाहिँ हुँदैन। चर्च चाहिँ मनोरञ्जन गर्ने ठाउँ होइन। अर्को विचार गर्नुपर्ने कुरा चाहिँ होइन, हामीले बाइबललाई चाहिँ आधार बनाउनु पर्छ। आधारभूत विषयवस्तु चाहिँ चट्टानमाथि टेकिनुपर्छ। वचन प्रचार गर्दाखेरि चाहिँ पुलपिटबाट व्यक्तिगत विचारहरू हामीले बढी प्रयोग गर्नुहुन्न। र तेस्रोमा छ, हामीले वचन प्रचार गर्दाखेरि पुलपिटबाट बोल्दाखेरि हामीले कुनै पनि व्यक्तिलाई हामीले लक्षित गर्नु हुँदैन। त्यसैले कसैलाई हामीले लक्षित गर्ने, त्यसभन्दा पछाडि कठोर वचन प्रयोग गर्ने, रिसाउने, झड्किने, ठुलो स्वरमा चाहिँ हप्काउने, मण्डली परिवारलाई उनीहरूलाई निचो देखाउने, निन्दा गर्ने, यी चिजहरू चाहिँ वर्जित गर्नुपर्ने हुन्छ। यो चाहिँ यसले चाहिँ आशिष ल्याउँदैन होइन। त्यसैले फेरि पनि भन्न चाहन्छु, पापको भण्डा फोर्नुपर्छ, पापलाई निको पार्ने चाहिँ हुनुपर्छ, तर व्यक्तिको अपमान गर्ने अनि विश्वासीहरूको अपमान गर्ने पुलपिटबाट यो अधिकार चाहिँ कुनै पनि चर्चको सेवकहरूलाई हुँदैन। त्यसले गर्दाखेरि हामीले व्यक्तिको निन्दा गर्ने काम चाहिँ हामीले त्यहाँबाट गर्नु हुँदैन। त्यसैले गर्दाखेरि सत्यलाई उजागर गर्ने र वचनलाई हामीले फोड्दाखेरिमा त्यसलाई चाहिँ हामीले प्रेम साथ बोल्नुपर्ने हुन्छ। अनि अनुग्रहको समयमा भएको कारणले गर्दाखेरिलाई हामीले दण्ड बोल्दैनौँ, हामी उद्धारको सुसमाचार बोल्छौँ। त्यसले गर्दाखेरि उद्धारको सुसमाचार अनि कृपाको सुसमाचार बाँड्ने भएको कारणले गर्दाखेरि अपमान हुने र निन्दा हुने वचन चाहिँ हामीले बोल्नु हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि अर्को छ नम्बर 4मा, अस्पष्ट र अव्यवस्थित तरिकाले बोल्नु हुँदैन। कतिचोटि हाम्रो बोल्ने तरिका, हाम्रो भाषाको शुद्ध शुद्धिको कुरा हुन सक्छ। कतिचोटि हामीले असल तरिकाले यसलाई टङ स्लिप पनि भन्छ। कहिलेकाहीँ टङ स्लिप भयो भन्दाखेरिलाई त्यसले चाहिँ अर्कै शब्दहरू निस्किन सक्छ। त्यसैले होसियारी साथ हामी बोल्नुपर्छ र स्पष्टसँग बोल्नुपर्छ र बुझ्ने भाषामा हामीले बोल्नुपर्छ होइन। अव्यवस्थित तरिकाले बोल्दाखेरि सन्दर्भ बिना छेउन टुप्पो तरिकाले वचन हामीले प्रचार गर्नु हुँदैन। त्यसको एउटा विषयवस्तु भएपछि त्यही विषयवस्तुको चाहिँ हामीले त्यही वचनको विषयवस्तुको वरिपरि चाहिँ हामी घुम्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले वचन बाँड्दाखेरि सुन्ने हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ भ्रमित हुनु हुँदैन। त्यसैले उहाँहरूलाई केन्द्र बनाएर, परमेश्वरलाई मध्यस्थ बनाएर होइन, त्यसभन्दा पछाडि हामीले पवित्र आत्माको अभिषेकमा हामीले मण्डलीको सुधारको लागि बोल्नुपर्ने हुन्छ। त्यसैले चर्च परिवारमा शनिबारको दिन हामी सङ्गतिमा भेला हुँदै गर्दाखेरि त्यहाँ समस्याहरू बोकेर आएको हुन्छ, मनमा पीरहरू बोकेर आएको हुन्छ। त्यसभन्दा पछाडि उहाँहरूको चाहिँ कतिजनाको फरक फरक समस्याहरू हुन्छ। समस्या नभएको यो संसारमा कोही पनि छैन। त्यसैले गर्दाखेरि हामीले शनिबारको प्रिचिङमा हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ हामीले उहाँहरूको जीवनलाई बेवास्ता गर्नु हुँदैन। कम्तीमा पनि हामीले उहाँहरूको निम्ति हामीले वचन तयार गर्दाखेरि चाहिँ उहाँहरूको सम्पूर्ण रीतिले मण्डलीलाई चाहिँ उत्साहित गर्ने, मण्डलीलाई चाहिँ निको पार्ने, मण्डलीलाई चाहिँ प्रेममा बाँध्ने यस प्रकारको वचन चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि भनौँ न सुन्नेहरूले नबुझ्ने भाषामा बोलिदिने होइन, त्यसभन्दा पछाडि उदाहरण र सन्दर्भहरू प्रयोग नगर्ने होइन, त्यसभन्दा पछाडि त्यसलाई चाहिँ कम्प्लिकेटेड बनाउने अथवा अलिकति त्यसलाई चाहिँ के बनाउने भन्दाखेरि अलिक गाह्रो बनाउने, यस्तो प्रकारको हामीले गर्नु हुँदैन। र नम्बर 6मा कतिचोटि हामीले हेर्न सक्छौँ कि मण्डलीमा हामीले त्यो स्तर अनि अनुसार भनौँ न दुधदेखि लिएर फलम चपाउनेसम्मलाई हामीले हेर्नुपर्ने हुन्छ। हामीले गहिरा गहिरा सिद्धान्तका कुराहरू होइन, बिब्लिकल डक्ट्रिनका कुराहरू चर्चको अगाडिबाट हामीले त्यो प्रचार गर्ने होइन। त्यो चाहिँ हाम्रो लागि स्कुल छ ट्रेनिङको लागि होइन, त्यस पछाडि लिडरसिप डिसाइपलसिपको ट्रेनिङहरू छ। त्यसले गर्दाखेरि ती ठाउँहरूमा बोल्ने भाषा चाहिँ समग्र रूपमा सङ्गतिमा हामीले बोल्नु हुँदैन। यसैले हामीले सरल बनाउनु, साह्रै सरल बनाउनु पर्छ भनेको पनि होइन, तर के चाहिँ हो भन्दाखेरि स्पष्ट चाहिँ हुनुपर्छ र परमेश्वरको त्यो मुक्तिको विषय चाहिँ स्पष्टसँग बुझ्ने र शिक्षा चाहिँ स्पष्टसँग सबैले बुझ्ने हुनुपर्छ। प्रभुको हामीले उदाहरण हेऱ्यौँ भन्दाखेरिलाई उहाँले गहिरा गहिरा कुराहरू उहाँले दृष्टान्तमा भन्नुभयो। अनि दृष्टान्त किन जरुरी थियो भने अरू मानिसहरूलाई त्यस विषयमा बुझ्नलाई सजिलो होस् भन्ने थियो। त्यसैले हामीले सिक्नुपर्नेको चाहिँ प्रभुबाट नै सिक्नुपर्ने हुन्छ कि हामीले चाहिँ वचनलाई हाम्रो प्रियहरूको बिचमा ल्याउँदाखेरि चाहिँ हामीले अलिकति भनौँ न त्यसलाई चाहिँ हामीले चाहिँ सिम्पल बनाउनु पर्ने हुन्छ र हामीले चाहिँ दृष्टान्तहरूमा, उखानहरूमा, साधारण भाषामा चाहिँ हामीले बोल्नु पर्ने हुन्छ प्रियहरू होइन। त्यस्तै तरिकाले अब आजको अन्तिम पोइन्ट छ, घमण्ड प्रदर्शन गर्नु हुँदैन। हामीलाई थाहा छ घमण्ड चाहिँ पतनको अगाडि चाहिँ घमण्ड आउँछ भन्छ। हितोपदेशले हामीलाई त्यही कुरा सिकाउँदछ। त्यसैले गर्दाखेरि विश्वासीहरूको बीचमा अगुवाहरू, पास्टरहरू चाहिँ एकदमै नम्र ख्रिस्टको उदाहरण हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि वचनको दौरानमा, वचनको समयमा घमण्ड प्रस्तुत गर्नु हुँदैन। प्रभाव पार्नको लागि भनौँ न, अरूहरूलाई प्रभाव पार्नको लागि होइन, त्यसलाई भय ल्याउने, डर देखाउने, तर्साउने, त्यसभन्दा पछाडि अरूहरूलाई होचो निम्चो सानो देखाउने र आफू चाहिँ अलिकति ठुलो हो भन्ने हिसाबले हामीले वचन प्रचार गर्नु हुँदैन प्रियहरू होइन। त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ हामीले पुलपिटबाट हामीले बहुत चाहिँ नै हामीले सतर्क हुनुपर्ने कुरा चाहिँ हामीले घमण्ड प्रदर्शन गर्नु हुँदैन। हामी नम्र हुनुपर्छ, ह्युमिलिटीको कुरा छ नम्रता। त्यसभन्दा पछाडि अनि हाम्रो ट्रुथफुलनेस हुनुपर्छ र त्यो चाहिँ कस्तो त भन्दाखेरि अथेन्टिक पनि हुनुपर्छ, भनेको मतलब सत्य हुनुपर्छ र त्यो चाहिँ आधिकारिक पनि हुनुपर्छ र बाइबल सम्बद्ध हुनुपर्छ र हामी चाहिँ पवित्र आत्माद्वारा बोल्नुपर्छ। अनि हाम्रो ओठ जिब्रो र हाम्रो दिमाग, हाम्रो बल बुद्धि, ज्ञान बुद्धि विवेक, बल शक्ति तागतले होइन, तर पवित्र आत्मा र परमेश्वरको आत्माद्वारा हामीले बोल्नुपर्ने हुन्छ र पवित्र आत्मामा चाहिँ हामी निर्भर हुनुपर्ने हुन्छ र यसको लागि हामीले वरदानको लागि परमेश्वरसँग माग्नुपर्ने हुन्छ। प्रियहरू, यो वचन पढाइ र सुनाइले तपाईँलाई प्रशस्त आशिष मिलेको होस्। आजलाई मैले यति भने, फेरि पनि म तपाईँहरूको भाइ जेम्स तपाईँहरू सामु फेरि अर्को भिडियोमा उपलब्ध हुनेछु। त्यतिन्जेलसम्मलाई मलाई बिदा दिनुहोस्। जय मसीह।